नागरिक खबर हेरिराख्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। म निम्दिक शेर्पा। नागरिक खबरको यो नागरिक विशेष श्रृङ्खलाको हामी अर्को श्रृङ्खलामा छौँ। विशेष गरी नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको मुलुक हो र यही पेरिफेरीमा रहेर पछिल्लो समय आदिवासी समुदायसँग रिलेट गरेर आदिवासी समुदायसँग सम्बन्धित रहेर विभिन्न चलचित्रहरू पनि बन्न लागिरहेको छ, बनिरहेको छ र त्यो सँगसँगै ती बनिरहेका विभिन्न समुदायगत रूपमा बनिरहेका चलचित्रहरूलाई एउटा फोरममा ल्याएर त्यो सबैलाई देखाउनको लागि चाहिँ आदिवासी जनजाति चलचित्र महासङ्घबाट चाहिँ विगत केही वर्षदेखि आदिवासी चलचित्र महोत्सव भनेर आयोजना गर्दै आइराख्नु भएको छ र यो पटक यही जेठ 24, 25 र 26 गते 3 दिन आदिवासी जनजाति चलचित्र महोत्सव तेस्रो चलचित्र महोत्सव आयोजना गर्न लागिराख्नु भएको छ। आज हामी यही पेरिफेरीमा रहेर आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष अमृत सुनुवारसँग कुराकानी गर्दैछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद। धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
अब धेरै 3-4 दिन मात्रै बाँकी छ, चलचित्र महोत्सवको तयारी कसरी अगाडि बढिरहेछ?
महोत्सवको समय अत्यन्तै नजिकै छ। हाम्रो तयारी चरण पनि एकदमै तीव्र गतिमा अगाडि बढिराखेको छ। यतिखेर समय व्यवस्थापन गर्नु पनि अलिक गाह्रो गाह्रो भएको छ। धेरैतिरको चाहिँ के अरे व्यवस्थापनहरू अझै पनि गर्नुपर्ने स्थिति छ। अब महोत्सव भन्ने बित्तिकै यो सामान्य कार्यक्रम होइन रहेछ, यो जुन हामी गर्दै गइसकेपछि त्यो किसिमको अनुभूति हुँदै गएको छ। तर पनि अहिले हामी विभिन्न चाहिँ समूहमा कार्य विभाजन गरेर काम गरिराखेको अवस्था छ र महोत्सवको उद्घाटन समारोहसम्ममा हामी सम्पूर्ण तयारी कार्यहरू सम्पन्न गरेर अत्यन्तै भव्य ढङ्गबाट महोत्सव सम्पन्न गर्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। त्यो ढङ्गबाट अगाडि बढेका छौँ।
यति धेरै आदिवासी समुदायहरू हुनुहुन्छ, त्यो सबैलाई समेट्नको लागि चाहिँ कसरी के के गर्नुभएको छ, कसरी समेट्ने प्रयास गर्नुभएको छ?
स्वभावैले हाम्रो देश नेपाल, अघि पनि यहाँले भन्नुभयो, बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यसरी जाँदाखेरि यो सबै जात जाति समुदायको प्रतिनिधित्व गर्ने खालको इभेन्टहरू, कार्यक्रमहरू अहिले पनि खास भएको छैनन्। खास रूपमा हेर्ने हो भने अहिले त्यो ढङ्गबाट चाहिँ कार्यक्रमहरू सञ्चालन भएका छैनन्। यो अहिले हामीले एउटा खालको अभ्यास को प्रयास गरिराखेका छौँ र यहाँले भने जस्तै यो सबै जात जाति, सबै भाषाभाषीलाई समेटेर लग्न निकै जटिल कुरा हो। तथापि हामी आदिवासी जनजाति चलचित्र महासङ्घ आफैमा एउटा संस्था मात्र होइन, यो संस्थासँग फेरि जोडेर अरू सदस्य संस्थाहरू हुनुहुन्छ र अरू विभिन्न जातीय संस्थाहरू हुनुहुन्छ र उहाँहरू सबैको सहयोगबाट हामीले चाहिँ यो कार्यक्रम गर्छौँ। सबैको सहभागिताबाट यो कार्यक्रम गर्ने हुँदाखेरि हामीलाई हाम्रो आदिवासी जनजाति चलचित्र महासङ्घको सदस्य संस्थाहरूको पूर्ण सहयोगबाट यो कार्यक्रम गर्ने हुँदाखेरि हामीलाई खास रूपमा सबै जात जाति समुदायलाई समेट्न त्यति धेरै अप्ठ्यारो छैन। प्राविधिक रूपमा उहाँहरू सबै जोडिसकेपछि हामीलाई चाहिँ अलिकति सहज ढङ्गबाट नै हामीले यो समन्वय गरेको अनुभूत भइराखेको छ।
यो तेस्रो पटक हो, तेस्रो पटक महोत्सव आयोजना गर्दै हुनुहुन्छ। विशेष गरी यो टाइममा चाहिँ कस्तो कस्तो चलचित्रहरू विशेष गरी कुन कुन समुदायबाट चाहिँ देखाउँदैछ, अनि यो चाहिँ कम्पिटिसन पनि हो कि देखाउनलाई मात्र हो, के हो?
यस्तो छ, यो हाम्रो आदिवासी जनजाति चलचित्रको महोत्सव गर्नुको मूल तात्पर्य भनेको चाहिँ नेपालमा हरेक जात जातिहरू समुदायहरूको आफ्नै किसिमको मूल्य मान्यताहरू छ, दर्शन छ, आफ्नै किसिमको शक्ति छ, त्यो समुदायमा आफ्नै किसिमको पावरहरू छ। तर त्यो क्षमताहरू, शक्तिहरू चाहिँ सेन्ट्रलाइज हुन नसक्दाखेरि एउटा जातिले अर्को जातिलाई हेर्ने दृष्टिकोण होइन, अथवा एउटा जातिले अर्को जातिलाई बुझ्ने दृष्टिकोण, बुझाइहरू अहिले पनि नेपालमा खास फरक छैन होइन। अहिले पनि नेपालमा एउटा जाति विशेष र एउटा भाषा विशेष, एउटा धर्म विशेष चाहिँ तपाईँको राज्य सञ्चालन भइराखेको अवस्था छ। समाजमा जुन ढङ्गको परिभाषा गरे पनि होइन, जुन ढङ्गको भनाइहरू भनिए तापनि अथवा संविधान कानुनमा जे जे कुरा लेखिए तापनि व्यवहारमा चाहिँ यही नै देखेको छ। तर यो ढङ्गबाट गयो भने नेपालको जुन किसिमको बहुभाषिक, बहुजाति, बहुधार्मिक अथवा सबै जात जाति मिलेर बसेको देश भनेर हामी जो भनिराखेका छौँ त्यसको अस्तित्व चाहिँ सङ्कटमा पर्छ भन्ने हाम्रो बुझाइ हो। र यसरी जाँदाखेरि चाहिँ नेपालमा धेरै जात जातिहरू समुदायहरू छ, उहाँहरूको फरक फरक किसिमको चाहिँ क्षमताहरू छ, फरक फरक किसिमको सभ्यताहरू छ, फरक फरक किसिमको भाषा संस्कृति परम्पराहरू छ। यो चिज हाम्रो नेपालको सम्पत्ति, त्यो सम्पत्ति यो सबैले देख्न र बुझ्न पाउनुपर्छ भनेर चाहिँ सबैलाई सहज होस् भनेर हामीले यो चलचित्र महोत्सवको माध्यमबाट प्रयास गरिराखेको अवस्था हो। यो एउटा त एउटा जातिको बारेमा अर्को जातिलाई बुझाउने हाम्रो मूलभूत प्रयास हो भने त्यो सँगसँगै आदिवासी जनजाति चलचित्रकर्मीहरू पनि चलचित्र कर्ममा लागिराख्दाखेरि अलिकति जुन ढङ्गबाट उहाँले काम गरिराख्नु भएको छ उहाँलाई अलिकति हौसला मिलोस्, अलिकति प्रेरणा मिलोस्, अब आगामी दिनमा अझ उहाँहरूले गर्दै गर्नुभएको कामलाई अझ पुरस्कृत ढङ्गबाट गर्न चाहिँ सफलता मिलोस् होइन। अझ जति जुन जुन ढङ्गबाट अहिले आदिवासी चलचित्र निर्माण गरिराख्नु भएको छ त्योभन्दा अझ गुणस्तरीय आदिवासी जनजाति चलचित्र निर्माण भएर भोलि देश विदेश सारा ठाउँहरूमा चाहिँ संसारभरि नेपालको आदिवासी जनजाति चलचित्रकर्मीको रूपमा चाहिँ उहाँहरू स्थापित हुन्, त्यस्तो त्यो किसिमको चाहिँ आधारहरू बनोस् भनेर हामीले यो महोत्सव आयोजना गरेका छौँ।
धेरै चलचित्रहरू बनिरहेछ पछिल्लो समय आदिवासी समुदायसँग रिलेट भएर, तीमध्ये सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन आधारमा सेलेक्ट गर्नुभएको छ?
सङ्ख्यात्मक रूपमा हामीसँग थुप्रै चलचित्रहरू निर्माण भएका छन् आदिवासी जनजाति मातृभाषामा। यहाँहरूले नेपाल सरकारको चलचित्र विकास बोर्डमा विशेष गरी नेपाली चलचित्रको दर्ता हुने गर्दछ। त्यहाँ गएर हेऱ्यौँ भने पनि वार्षिक रूपमा 60-70वटाको हाराहारीमा चाहिँ आदिवासी मातृभाषामा चलचित्र निर्माण भएका छन्। कति त तपाईँको दर्ता पनि हुन आउन सकिराखेको अवस्था छैन, भौगोलिक कारणले, उहाँहरूलाई चाहिँ तपाईँको प्रशासनिक विकटताको कारणले गर्दाखेरि पनि उहाँहरू आफ्नै ठाउँमा बसेर आदिवासी जनजाति चलचित्र निर्माण गर्नुभएको छ र आफ्नै तरिकाले उहाँहरूले प्रदर्शन पनि गरिराख्नु भएको छ होइन। यो बारम्बार हामी राज्यलाई पनि भनिराखेका छौँ यो सहज वातावरण बनाइदिनुहोस् भनेर। र अहिले चलचित्र सेलेक्सनको क्रममा यहाँले भन्नुभयो हामीसँग निश्चित टाइम छ, महोत्सवको अवधि 3 दिन, 3 दिनभित्रमा हामीले चाहिँ सबै चलचित्रहरू प्रदर्शन गरिसक्नुपर्ने अवस्था र अहिले हामीले चाहिँ बनेका सबै चलचित्रलाई प्रदर्शन गर्न सक्ने हामीसँग चाहिँ यो समय अभावको कारणले गर्दाखेरि हामीसँग महासङ्घमा आबद्ध प्रत्येक जातीय संस्थाहरूलाई तपाईँहरूको जाति समुदायमा जतिवटा चलचित्र निर्माण भएका छन् ती सबै चलचित्र मध्येबाट उत्कृष्ट चलचित्र तपाईँहरूले पठाउनुहोस् भनेर हामीले हाम्रो जाति मतातको जाति संस्थाहरूलाई, सदस्य संस्थाहरूलाई चाहिँ पत्राचार गर्छौँ, उहाँहरूकै सहभागितामा निर्णय गर्छौँ र उहाँहरूले आफ्नो संस्थामा चाहिँ छलफल गर्नुहुन्छ। यो वर्ष बनेका चाहिँ चलचित्रहरूमध्येमा चाहिँ कुन राम्रो छ अथवा कुन पठाउँदाखेरि हाम्रो जातिको अलिकति राम्रो प्रचार के अरे प्रमोसन हुन्छ, हाम्रो जातिको चाहिँ बारेमा बढी आम मानिसहरूले जानकार हुन सक्छन्, हाम्रो जातिको चाहिँ सांस्कृतिक प्रवर्धन हुनसक्छ भन्ने जुन बुझाइका साथ चाहिँ उहाँहरू बिचमा छलफल भइसकेपछि उहाँहरूले उत्कृष्ट चलचित्र छनौट गरेर पठाउनुहुन्छ। र यो पटक चाहिँ हामीले हाम्रो सदस्य संस्थाहरूलाई चाहिँ एउटा सर्ट फिल्म र एउटा चाहिँ फुल लेन्थको फिल्म पठाउनुहोस् भनेर हामीले भनेका थियौँ। त्यही आधारमा नै अहिले उहाँहरूले चलचित्र पठाउनु भएको छ र यो पटक हामीले 20वटा आदिवासी जनजाति मातृभाषी चलचित्रहरू, त्यो डकुमेन्ट्री, सर्ट फिल्म र फुल लेन्थको फिल्म सबै गरेर 20वटा चलचित्र प्रदर्शन गर्दैछौँ।
जुन सेलेक्ट भएको चलचित्रहरू छ नि त्यो चाहिँ कहाँ कसरी प्रदर्शन हुन्छ? जस्तो दर्शकहरूलाई हेर्न मन होला होइन, आदिवासी समुदाय मात्र नभएर अन्य समुदायलाई पनि हेर्न मन होला, कस्तो बनाएछ के रहेछ अवस्था भनेर हेर्न मन होला, चलचित्र विशेष गरी चलचित्रलाई माया गर्नुहुने उहाँहरू कसरी सहभागी हुन सकिन्छ?
हामीले कुन कुन चलचित्र कुन कुन समयमा प्रदर्शन हुन्छ भनेर हामीले सेड्युल सार्वजनिक गरिसकेका छौँ। यो हाम्रो अफिसियल फेसबुक पेजमा गएर पनि, फिल्मफीको पेजमा गएर पनि हामीले हेर्न सक्छौँ। त्यो मात्र भएन, हामीले गत 15 गते चाहिँ केही समय अगाडि मात्रै पत्रकार सम्मेलनबाट पनि यो जानकारी गराएका छौँ। प्रायः प्रायःले हिजोको अवस्था छैन, आज सामाजिक सञ्जालले सारा संसार जोडिदिएको अवस्था छ। क्षणभरमै हामीले चाहिँ जुनसुकै घटना पनि चाहिँ अवलोकन गर्न सक्ने, बुझ्न सक्ने, पढ्न सक्ने आधारहरू भएको छ। त्यसले गर्दाखेरि अहिले प्राय प्राय सबै सेड्युलहरू जो यो महोत्सवप्रति चासो राख्नुहुन्छ उहाँहरूको हात हातमा पुगिसकेको छ भन्ने मलाई विश्वास छ। यदि त्यो छैन यदि भने पनि हाम्रो आदिवासी जनजाति चलचित्र महासङ्घको अफिसियल फेसबुक पेज छ होइन, त्यो त्यहाँबाट पनि हामीले चाहिँ बुझ्न सक्छौँ। हाम्रो कार्यालयमा चाहिँ सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ र हाम्रो जति पनि सदस्य संस्था, सह आयोजक संस्थाहरू हुनुहुन्छ, विभिन्न जातीय संस्थाहरू, गुरुङ चलचित्रकर्मी के अरे गुरुङ फिल्म एसोसिएसन नेपाल, मगर चलचित्रकर्मी सङ्घ, तामाङ चलचित्र सङ्घ, नेवार फिल्म सोसाइटी, किराँत राई चलचित्रकर्मी सङ्घ, याक्थुङ मुन चैचोक संयम होइन, यी यस्ता जति पनि जातीय संस्थाहरू छ उहाँहरूको चाहिँ उहाँहरूको संस्थागत सामाजिक सञ्जाल जो अफिसियल फेसबुक पेजहरूबाट पनि सार्वजनिक भइरहेको छ। त्यसले गर्दाखेरि यहाँहरूलाई त्यति धेरै अप्ठ्यारो छैन। मैले चाहिँ यो फिल्म हेर्न चाहेको थिएँ, यो कुन समय रहेछ भनेर अहिले चाहिँ यहाँहरूले प्राय चासो राख्दाखेरि चाहिँ सबै अनलाइनतिर पनि हामीले भेट्न सक्छौँ। अर्को त हामी महोत्सवको अवधिमा पनि हामीले त्यहाँ ब्रोसरहरू, क्याटलगहरू फ्रन्ट डेस्कमा हामीले राखेका हुन्छौँ। त्यहाँबाट पनि त्यो महोत्सवको उद्घाटन समारोहमै पुग्दाखेरि पनि कुन कुन फिल्म चाहिँ कहाँ कसरी लागेको रहेछ अथवा कुन कुन दिन कुन कुन समयमा प्रदर्शन हुने रहेछ भन्ने जानकारी चाहिँ यहाँहरूले सहज रूपमा चाहिँ पाउन सक्नुहुन्छ। त्यसको लागि हामीले महोत्सवको उद्घाटन सत्रभन्दा अगाडिदेखि नै हाम्रो चाहिँ के अरे महोत्सवको फ्रन्ट डेस्कमा होइन त्यो जानकारी पत्रहरू पनि राखेको छौँ, ब्रोसर क्याटलगहरू। यहाँ यसै यो ढङ्गबाट पनि यहाँले जानकारी पाउन सक्नुहुनेछ।
यो सबै व्यवस्थापन गर्दै गर्दा समग्र आदिवासी समुदायकोमा आधारित बनेको चलचित्रहरूलाई समावेश गर्ने प्रयास गर्दै गर्दाखेरि चाहिँ महोत्सव पक्कै पनि सजिलो काम होइन, होइन? यसको समग्र व्यवस्थापन भन्ने बित्तिकै पक्कै पनि आर्थिक पाटो जोडिन्छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ? सरकारबाट के छ, कसरी व्यवस्थापन छ?
आर्थिक हरेक कार्यक्रममा आर्थिक नै जोडिन्छ, समस्या आर्थिकै हो। आर्थिकै कारणले गर्दाखेरि हाम्रो जुन जसरी विकास वृद्धि विकास हुनुपर्ने थियो त्यो हुन सकिराखेको अवस्था छैन। अहिले नेपालमा आदिवासी जनजातिहरू चाहिँ आफ्नो भाषा, परम्परा, संस्कार, संस्कृतिहरू लोप हुँदै गयो भन्ने एकातिर छ, अर्कोतिर यसलाई कसरी चाहिँ पुनर्जागृत गराउन सकिन्छ भन्ने सोचहरू छ। हामीले त्यस्ता खालका पुनर्जागृत गराउने खालका कार्यक्रमहरू लन्च गर्न सकिराखेको अवस्था छैन। त्यो सबै पैसाकै कारणले गर्दाखेरि हो। र योभन्दा अगाडि पनि योभन्दा हामी धेरै राम्रो कार्यक्रमहरू गर्न सकिन्थ्यो, सायद त्यो आर्थिकै कारणले पनि हामीले चाहिँ सोचे अनुरूपको अलिक बृहत्तर ढङ्गबाट कार्यक्रमहरू गर्न सकिराखेको अवस्था छैन। र अहिले पनि हामीले जति सक्छौँ आफ्नो आफ्नो साथीहरूबाट चाहिँ समन्वय गर्दै साथ सहयोगहरू चाहिँ सङ्कलन गर्दै हामीले यो कार्यक्रम गर्ने प्रयास गरिराखेका छौँ। र यसरी जाँदै गर्दाखेरि चाहिँ यो पटक चलचित्र विकास बोर्डले हामीसँग सहकार्य गर्दै हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाले सहकार्य गर्दै हुनुहुन्छ, त्यसै गरी नेपाल टेलिकमले सहकार्य गर्दै गर्नुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत विभिन्न सङ्घ संस्थाहरूले पनि हामीसँग चाहिँ समन्वय गर्दै हुनुहुन्छ र उहाँहरूसँग उहाँहरूकै सहकारीमा, उहाँहरूकै साथ र सहयोगमा हामीले यो कार्यक्रम सम्पन्न गर्ने प्रयास गरिराखेका छौँ। तर उहाँहरू जति सहभागी हुनुहुन्छ त्यो नै पर्याप्तता छैन। उहाँहरूले जे जति साथ र सहयोग गर्नुभएको छ त्यो साथ र सहयोगलाई उच्च सम्मान गर्दै र हामीसँग भएका चाहिँ सीमित स्रोतलाई चाहिँ राम्रो व्यवस्थापन गरेर अलिकति सहज रूपमा चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्ने प्रयास गरिराखेका छौँ। तर पर्याप्तता चाहिँ हामीसँग छैन। अहिले पनि अझै पनि हामीसँग पर्याप्त आर्थिक हुने हो भने हामीले योभन्दा धेरै चाहिँ राम्रो कार्यक्रमहरू गर्न सकिन्थ्यो होला होइन। अहिले जति पनि आदिवासी जनजातिहरू छन् सबै प्रदेशबाट ती तत्गत ठाउँका चाहिँ आदिवासीहरूको चाहिँ सांस्कृतिक झाँकीहरू ल्याएर हामीले प्रस्तुत गर्न सकिन्थ्यो होला। ती ती ठाउँहरूका चाहिँ सबै चलचित्रकर्मीहरूलाई चाहिँ एकचोटि राजधानीमा ल्याएर उहाँहरूलाई चाहिँ एउटा राम्रो होटलमा राखेर त्यो महोत्सव अवधिभरिमा चाहिँ आदिवासी जनजाति चलचित्रको विषयमा, नेपालको चलचित्र नीतिको विषयमा, चलचित्रको विषयमा अथवा नेपाली समाजको विषयमा एक किसिमको चाहिँ उहाँहरूलाई जानकार गराउन सकिन्थ्यो होला। एउटा प्रशिक्षण होइन, अन्तर्क्रिया, विभिन्न खालका कार्यक्रमहरू गर्दाखेरि अझ उहाँहरू चाहिँ आगामी दिनमा उहाँहरूको पेसामा अझ आत्मबल पुग्ने थियो, अझ उहाँहरू चाहिँ आफ्नो दक्षतामा अब्बल हुने थियो। त्यस्तो किसिमको हामीले गर्न सकिन्थ्यो होला। तर पनि सीमित स्रोत साधनलाई जति सक्दो राम्रो व्यवस्थापन गर्ने प्रयास गरिराखेका छौँ हामीले।
त्यो चाहिँ तपाईँहरूको पहल कम भएर कि पहल त्यहाँसम्म एक्सेस नपुगेर किन होला?
पहल कम भन्दा पनि झन्डै झन्डै हाम्रो संस्थाले अथवा हामी आदिवासी चलचित्र महोत्सवमा जति टिम लागेका छौँ सबै हाम्रो जातीय संस्था, महासङ्घ, अरू शुभचिन्तक, शुभेच्छक सबैले गर्दाखेरि झन्डै 50-60 ठाउँमा प्रस्ताव पत्र त हामीले पठायौँ होइन। तर पनि के छ भन्दाखेरि तपाईँलाई एउटा उदाहरण दिउँ। अहिले नेपाल सरकारले पर्यटन वर्ष 2020 भनेर एउटा कार्यक्रम तय गरेको छ। हामीले बजेट भाषणमा पनि सुन्यौँ। योभन्दा अगाडि संस्कृति मन्त्रालयको नेतृत्वमा यो कार्यक्रम अगाडि बढ्दैछ होइन। र यो कार्यक्रमलाई सार्थकता बनाउनको लागि हामी पनि चिन्तित छौँ हाम्रो देशको लागि। हामी यो देशको नागरिक हो, हामीलाई देशको माया छ, यो भूगोलको माया, यो माटोको माया छ होइन। र देश समृद्धि, यो देशलाई समृद्धि पार्नुपर्छ भने हामी सारा नेपालीहरूको सपना छ। तर अहिले म तपाईँलाई सानो गुनासो सुनाउँ। म संस्कृति मन्त्रालयमा गएँ, नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा गएँ। त्यहाँनिर जाँदाखेरि ल हामीले 7वटा प्रदेशका आदिवासी संस्कृतिमा आधारित चलचित्रहरू हामीले प्रदर्शन गर्दैछौँ। त्यो प्रदर्शन गर्दै गर्दाखेरि त्यहाँको एउटा संस्कारहरू, सभ्यताहरू जो अरू नागरिकहरूले अथवा एक ठाउँको नेपालीले अर्को ठाउँको संस्कृति हेर्न पाएको छैन, उहाँहरूलाई सहज रूपमा अवलोकन गर्ने, जान्ने, बुझ्ने अवसर प्राप्त हुन्छ। त्यो मात्र होइन, हामीले विभिन्न चाहिँ के अरे विदेशी नागरिकहरूलाई पनि यो महोत्सवमा आमन्त्रण गरेका छौँ, होइन। उहाँहरूलाई विभिन्न चाहिँ ट्राभल एजेन्सी मार्फत हामीले चाहिँ यहाँ नेपालमा आउनुभएका पर्यटकहरूलाई पनि त्यहाँ लग्ने प्रयत्न गरिराखेका छौँ, होइन। विभिन्न सञ्चार माध्यमबाट त्यो कार्यक्रमलाई सारा आम जनमानसमा चाहिँ पुर्याउने प्रयत्न गरिराखेका छौँ। यो कार्यक्रमले नेपाल सरकारले मनाउँदै गरेको पर्यटन वर्ष 2020लाई राम्रोसँग सहयोग गर्छ, सपोर्ट गर्छ, चाहे त्यो आन्तरिक पर्यटक होस्, चाहे त्यो बाह्य पर्यटन होस्। तपाईँहरूले सहयोग गर्नुहोस्, तपाईँहरूले कस्तो कस्तो कार्यक्रमलाई त सहयोग गरिराख्नुहोस्, हामीलाई गर्नुहोस् भन्दाखेरि हामीसँग बजेटै छैन भन्नुहुन्छ। ताकि अर्बौँको चाहिँ तपाईँ करोडौँको कार्यक्रमहरूमा हामीले चाहिँ कार्यक्रम तय भएको देख्छौँ। तपाईँलाई सामान्य उदाहरण मात्रै, हामी नेपाल पर्यटन के अरे नेपाल पर्यटन बोर्डमा गयौँ, त्यहाँ धेरै पटक गयौँ हामीले त्यहाँनिर, तर त्यहाँ धेरै पटक जाँदाखेरि पनि हामीसँग बजेटै छैन भन्नुहुन्छ। अहिलेसम्म एक पैसा उहाँले आर्थिक सहयोगको लागि निर्णय गर्नुभएको छैन। यो दुःखद कुरा हो। पर्यटन प्रवर्धन उहाँले राम्रो काम गर्नुभएको छ, उहाँले जे चाहिँ धेरै प्रयासहरू गर्नुभएको छ, त्यो गर्नुभएको छैन भन्ने होइन, तर कम्तीमा कार्यक्रमको प्रकृतिलाई हामीले ध्यानमा राख्ने कि राजनीतिक कार्यकर्ता जसको पहुँच पुग्छ उसलाई चाहिँ हामीले बजेटमा पहुँच पुर्याउने हो। यो एउटा नेपालको अत्यन्तै दुःख लाग्दो संस्कार छ। यो म तपाईँलाई एउटा उदाहरण मात्र, एउटा निकाय एउटा मन्त्रालयको मात्रै तपाईँलाई उदाहरण दिएँ। प्रशस्तै नेपाल सरकारका मताका जति पनि निकाय छन्, तपाईँले जुन जुन निकायमा जानुहोस्, चाहे म यो चलचित्रसँग मात्रै जोडिनँ, अरू स्वास्थ्य क्षेत्रमा जोडेका सवालहरू त्यस्तै होलान्, उता के अरे विकास निर्माणसँग जोडेका सवालहरू त्यस्तै होलान्, महिलाको सवालमा त्यस्तै होला, बालबालिकाको सवालमा जोडेका त्यस्तै होलान्। कार्यक्रम बन्छ, कार्यक्रम छ, तर जसको पहुँच छ, जसको राजनीतिक पहुँच पुग्न सक्छ, जो मन्त्रीसँग नजिक छ, जो तपाईँको त्यो कार्यक्रमको चाहिँ के अरे नेता, कार्यक्रमका चाहिँ कार्य त्यो अधिकृतहरूसँग अथवा अफिसरहरूसँग, कार्यालय प्रमुखसँग नजिक छ, उहाँहरूको चाहिँ कार्यक्रमलाई सहयोग हुन्छ। तर जसले भित्रैबाट एउटा यो देशको लागि, यो समाजको लागि केही गर्छु भनेर अगाडि बढ्छ, त्यसको लागि चाहिँ सम्भव छैन यो। किनभने यो हाम्रो यो महोत्सवको लागि जति पनि हाम्रो खट्यौँ होइन, साथीहरू सबै लाग्यौँ, प्रयास गऱ्यौँ, तर त्यो प्रयास गर्दै गर्दाखेरि पनि उहाँहरूको प्रतिक्रिया, उहाँहरूको रेस्पोन्सले चाहिँ अलिकति हामीमा पनि एउटा खालको निराशा चाहिँ पैदा गराएको छ। तर निराशा पैदा गरायो भन्दैमा फेरि हामी कार्यक्रम त रोक्दैनौँ, कार्यक्रम त आफ्नो किसिमले भोलि आफू आफू साथीभाइले उठाएर पनि त्यो कार्यक्रम सम्पन्न गर्नुपर्ने हाम्रो बाध्यता छ, दायित्व छ। तर त्यो होइन कि हामीले भौतिक रूपमा काम गर्छौँ भने त कम्तीमा राज्यले त्यो काम गर्ने साथीहरूलाई अथवा त्यो काम गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ उहाँहरूले चाहिँ आर्थिक रूपमा कसरी व्यवस्थापन गर्ने हो कि भोलि प्रचार प्रसारमा व्यवस्थापन सहयोग गर्नुपर्ने हो कि के हो कि, एउटा ढङ्गको राज्यको पनि त त्यो दायित्व हो नि त। किनभने यो कार्यक्रम गर्दै गर्दाखेरि त यो न त आदिवासीलाई मात्रै हो, न त आदिवासी जनजाति चलचित्रकर्मीलाई मात्रै हो, होइन, यो त सारा नेपालीलाई चाहिँ के अरे राम्रो हुने काम हो। अहिले हामीले आदिवासी जनजाति चलचित्र महोत्सव हुँदै गर्दाखेरि एउटा सानो प्रोमो बज्दाखेरि गर्दाखेरि पनि त्यो सारा संसार पुगेको छ नि। त्यो प्रोमोमा एउटा विभिन्न खालका चाहिँ के अरे आकर्षणहरू लुकेको छ कि। एउटा चलचित्र हामीले प्रदर्शन गर्दैमा त्यो चलचित्र त सामान्य ढङ्गबाट बनेको छैन, त्यो चलचित्र लामो समय चाहिँ अनुसन्धान गरेर, लामो समय खटेर होइन, के अरे ठुलो लगानी गरेर चलचित्र निर्माण भएको छ। त्यो चलचित्रमा धेरै कुराहरू आएको छन्। आज यहाँ पेपरमा बढी काम हुन्छ, तर अहिलेको समय भनेको पेपरमा भन्दा पनि अडियो भिजुअल, जो कि प्रष्ट रूपमा त्यो भन्न खोजेको कुराहरू उहाँले चाहिँ सबै कुराहरू विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ अडियो भिजुअलमा आज, होइन। तपाईँ हामी पनि भन्छौँ, अब के तपाईँ हामी पनि त्यही हो। आज हात हातमा सबैको मोबाइल छ, सबै तपाईँको सबैको चाहिँ इन्टरनेटमा एक्सेस छ। आज संसार हेर्छौँ, त्यो संसार हेर्नेलाई कम्तीमा हाम्रो नेपालको पनि एउटा कुनै ठाउँको आकर्षक चिजहरू हामीले देखाउँदै गर्दाखेरि त कम्तीमा सम्बन्धित निकायको पनि चासो त हुनु पऱ्यो नि।
सम्बन्धित निकायको चासो नभए पनि तपाईँहरूले गरिराख्नु भएको छ, यो तेस्रो वर्ष हो। यत्रो धेरै खटेर काम गर्दै गर्दा अथवा लगानी भनौँ न, जति पनि चलचित्र सहभागी हुन्छ अथवा जति पनि महासङ्घमा आबद्ध हुनुहुन्छ सबैजनाको लगानी त्यहाँ छ, व्यक्तिगत आफ्नो भौतिक लगानी छ भनौँ न। त्यो लगानी गर्दै गर्दा तपाईँ आफै पनि व्यक्तिगत रूपमा लगानी हेर्दै गर्दै गर्दा समुदायमा बनाइरहेको चलचित्रहरू बनाइरहेको व्यक्तिहरूसँग सङ्गत गर्दै गर्दा तपाईँ अध्यक्ष भएर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको लगानी चाहिँ खेर गएको छ कि छैन, के छ त्यसले के चाहिँ दिएछ कम्युनिटीलाई जस्तो लाग्छ, समग्र आदिवासी कम्युनिटीलाई के दिइरहेछ?
त्यसमा जति हामी खटेका छौँ, हाम्रो साथीहरू जति खट्नु भएको छ, भलै आज त्यसको मूल्याङ्कन भएन होला अथवा भएको छैन होला या भयो होला, त्यो फरक पार्टको कुरा हो होइन। तर हामीलाई त्यो पटक्कै उ छैन, त्यो के अरे हामीलाई चाहिँ त्यो दुःख मन छैन भनौँ न। हामी जे गरेका छौँ त्यो राम्रो गरेको छौँ भन्ने हामीले बुझ्छौँ र यसको कुनै दिन यसको राम्रो मूल्याङ्कन हुन्छ भन्ने पनि हामीले बुझेका छौँ। किनभने हामी आदिवासी मातृभाषीमा चलचित्र निर्माण गर्दै गर्दाखेरि आज जसले आफ्नो भाषा संस्कृति परम्परा हरायो भन्दैछ उसको लागि एउटा बुझ्ने आधार, पढ्ने आधार हैन, अथवा त्यो विषयमा चाहिँ जानकार हुने आधार तय भएको छ। जसले आफ्नो भाषा संस्कृतिको प्रवर्धन गर्नुपर्छ, आफ्नो चाहिँ के अरे अस्तित्वलाई जीवन्त राख्नुपर्छ भन्छ, त्यसलाई एउटा ठोस आधार बनेको छ कि ताकि चलचित्र जुनसुकै ठाउँमा पुगेर पनि म यो हो, मेरो जाति यो हो, मेरो संस्कार संस्कृति यो हो, मेरो भूगोल यो हो, मेरो देश यो हो, मेरो समाज यो हो भनेर उसले त्यो चलचित्रको माध्यमबाट जुनसुकै ठाउँमा गएर पनि गर्वका साथ चाहिँ प्रस्तुत गरेर देखाउन सक्छ, भन्न सक्छ हैन। अहिले थुप्रै आदिवासी जनजाति मातृभाषाका चलचित्रको माध्यमबाट आदिवासीका थुप्रै संस्कार संस्कृतिको प्रवर्धन हुँदै आएको छ भन्ने मैले त्यो विश्वास लिएको छु। त्यो हामी सबैले त्यो नजिकबाट हेऱ्यौँ भने त्यो हामी आफूले पनि त्योलाई चाहिँ विश्वास गर्न सक्छौँ हैन। अहिले कतिपय बस्तीहरूमा जाँदाखेरि, आदिवासीका बस्तीहरूमा जाँदाखेरि, जस्तो तमुवानमा जाउँ हैन, गुरुङ बस्तीहरूमा जाउँ, त्यहाँका सार्वजनिक यातायातमा चाहिँ प्रशस्तै हामीले गुरुङ भाषाका गीतहरू, गुरुङ बस्तीका गीतहरू, गीत सङ्गीतहरू हामीले त्यो सार्वजनिक बसहरूमा, गाडीहरूमा सुन्न पाउँछौँ। यदि गुरुङ चलचित्रहरू त्यो ढङ्गको सङ्ख्यात्मक रूपमा चलचित्र निर्माण हुने थिएन भने ती सबै गीत सङ्गीतहरू निर्माण हुन्थेनन् होला। तर त्यो गीत निर्माण मात्र भएन नि, त्यहाँ त्यो सार्वजनिक यातायातमा त गुरुङ मात्र चढेको छैन नि, त्यहाँ पूर्वको लिम्बू पनि चढेको होला, त्यहाँ बेलायती नागरिक पनि चढेको होला, त्यहाँ अमेरिका नागरिक पनि चढेको होला, त्यहाँ युरोपियनहरू चढेको होला, त्यहाँ चाइनिजहरू, इन्डियनहरू चढेको होला होइन। भाषा नबुझ्लान् तर त्यो ठाउँको सङ्गीत एउटा खालको रमाउने प्रयास त गरिराखेका छन् नि होइन। सोलुखुम्बुको शेर्पा पनि त्यो ठाउँमा पुग्दाखेरि ए गुरुङहरूको चाहिँ यस्तो हुँदो रहेछ, उहाँहरूको लय गीत सङ्गीतहरू यस्तो हुँदो रहेछ भन्ने खालको एउटा ज्ञान हुन्छ। अर्को तपाईँको तामाङहरूको बस्तीमा जानु भने त्यहाँ तामाङ भाषाका तामाङ सेलोका प्रशस्तै गीतहरू तपाईँले सुन्न पाउनुहुन्छ होइन। भलै सबै चलचित्रका गीतहरू छैनन् होला, तर त्यो ढङ्गको चलचित्र निर्माण हुँदै गएर त्यो चलचित्रमा समावेश भएका गीतहरू जति गुन्जिन्छन् त्यसले एउटा खालको चाहिँ आफ्नो भाषाको प्रवर्धनमा चाहिँ अथवा भाषाप्रतिको माया गर्ने एउटा वातावरण सिर्जना गर्ने सवालमा, आफ्नो वेशभूषा प्रवर्धन गर्ने सवालमा चाहिँ एउटा ठोस रूपमा चाहिँ यसले काम गरेको छ, मैले यो बुझ्छु। र अर्को कुरो चाहिँ आदिवासी जनजाति मातृभाषामा हामीले चलचित्र निर्माण गर्दै गर्दाखेरि चाहिँ अहिले जो संसारमा चलचित्र त ठुलो उद्योगको रूपमा स्थापित हुँदै गएको छ, नेपालमा त्यो ढङ्गको चाहिँ विकासहरू हुन सकेको छैन। तथापि के हो भन्दाखेरि हामीले त्यो सम्भावना छ भोलि नेपाली चलचित्र पनि अन्तर्राष्ट्रिय बजारमा पुगेर एउटा खालको राम्रो आफ्नो प्रभाव जमाउन सक्छ भन्ने विश्वास छ। र नेपाली चलचित्रलाई पनि राम्रो बनाउनुको लागि अहिले नेपालका आदिवासी जनजातिका चलचित्र हेर्दै गर्दाखेरि त्यहाँ थुप्रै कथाहरू उहाँहरूले भेट्न पाउन सक्नुहुनेछ, जसले नेपालको मौलिक चाहिँ यथार्थपरक चलचित्र निर्माण गर्नको लागि ठुलो मद्दत पुर्याउँदछ। जब नेपालको मौलिक यथार्थपरक चलचित्र निर्माण हुन्छ त्यो आम नेपालीहरूको मन जित्न सक्छ र भोलि त्यसैले नेपालको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली चलचित्र भनेर चाहिँ पुग्न सक्छ। त्यसको आधारहरू खोज्ने कामहरू आदिवासी जनजाति चलचित्रले गरेको छ। आज बेलायतमा, अमेरिकामा हाम्रै थुप्रै आदिवासीका चाहिँ आदिवासी नेपालका आदिवासी जनजातिहरू हुनुहुन्छ, उहाँको दोस्रो सन्ततिहरू त्यो देशको भाषा, त्यो देशको संस्कृतिमा हराइसक्नु भएको छ र केही हदसम्म उहाँ नेपालको खस भाषी बोल्ने प्रयास गर्नुभएको छ। तर आफ्नो दोस्रो तह अथवा नयाँ जो नानीहरू छ, दोस्रो जेनेरेसनले चाहिँ आफ्नो संस्कार संस्कृति, आफ्नो जाति बिर्सिराखेको अवस्थामा कम्तीमा हाम्रो आदिवासीका अथवा त्यो त्यो जातिको चाहिँ चलचित्रहरू त्यहाँ पुग्दै गर्दाखेरि ए हाम्रो यो रहेछ भनेर त्यो नयाँ नयाँ नानीहरू बच्चाहरूमा पनि एउटा किसिमको चाहिँ आफ्नो जातिप्रतिको माया सद्भाव बढाउने काम गरेको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ गर्व छ अहिले जे काम गरिराखेका छौँ। होला काम गर्दै जाँदाखेरि हामीसँग थुप्रै खालका समस्याहरू छन्, प्राविधिक रूपमा ऐन कानुनका समस्याहरू छन् होइन, भोलि आर्थिकका समस्याहरू छन्, समाजले चाहिँ त्यो ढङ्गको चाहिँ जुन आदिवासी मातृभाषी जनजाति चलचित्रलाई सम्मान नगर्दै गर्दाखेरिको अवस्थामा होइन, अथवा साथ सहयोगहरू नपाइराखेको अवस्थामा त्यस्ता खालका समस्याहरू थुप्रै छन् होइन। आज हामी चलचित्र निर्माण गर्छौँ, चलचित्र दर्ता सेन्सरसम्म हामी उही शुल्क तिरेर, उही रकम तिरेर, राज्यलाई उही ट्याक्स तिरेर हामी चाहिँ दर्ता गर्छौँ, सेन्सर जाँचपास गर्छौँ, जाँच पास गरिसकेपछि खस भाषाको चलचित्र चाहिँ पैसा कमाउनको लागि हलहरूमा जान्छ व्यवसाय गर्नको लागि। हाम्रो आदिवासी मातृभाषामै बनेको कारणले गर्दाखेरि हामी चाहिँ आफ्नै घरमा थन्काउनु पर्ने अवस्था, बाध्यता, यी समस्याहरू त छन्। तर पनि यी समस्याहरू हुँदै गर्दाखेरि पनि हामीले जे गरेका छौँ यो हाम्रो समाजको लागि, यो देशको लागि, हाम्रो जातित्वको लागि गरेको छौँ भन्नेमा हामी एकदमै ढुक्क छौँ र हामीमा त्यो किसिमको गर्व पनि छ। आदिवासी जनजाति चलचित्रकर्मीहरू अहिले त्यही ढङ्गबाट अगाडि बढ्नु भएको छ। र म त आज यो आदिवासी जनजाति चलचित्र महासङ्घको नेतृत्वमा रहेर मात्रै होइन कि नरहँदा पनि आदिवासी जनजाति मातृभाषी जनजाति चलचित्रकर्मीहरूले जे गर्नुभएको छ त्यो अत्यन्तै उच्च सम्मान गर्नुपर्ने कार्य गर्नुभएको छ। त्यो म आज पनि आग्रह गर्न चाहन्छु कि उहाँहरूको अभियानलाई हामी सबैले साथ दिउँ। त्यो गर्दाखेरि यो देशको लागि ठुलो चाहिँ सपोर्ट हुनसक्छ भन्ने मैले बुझेको छु।
ती चलचित्रकर्मीहरूलाई उत्साह थप्नको लागि, उत्साह ऊर्जा दिनको लागि महोत्सवले चाहिँ कस्तो, महोत्सव कतिको चाहिँ ओके, महोत्सवले गर्दाखेरि चाहिँ अझ, किनभने महोत्सवमा चलचित्र प्रदर्शन मात्र गरेर भने कि त्यो हेरिसकेपछि अर्को एउटा निर्देशक जन्मोस्, अर्को एउटा कलाकार जन्मोस्, त्यसको लागि चाहिँ त्यो चाहिँ भइरहेको छ कि छैन, के छ?
स्वभावैले हामीले दुईवटा संस्करण महोत्सवको आदिवासी जनजाति नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव दुईवटा संस्करण सम्पन्न गरिसकेको छ आदिवासी जनजाति चलचित्र महासङ्घले। त्योभन्दा अगाडि हामीले एक हप्ते आदिवासी जनजाति चलचित्र उत्सवको शीर्षकमा राष्ट्रिय नाचघरमा कार्यक्रम, एक सप्ताहव्यापी कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। र यहाँसम्म आउँदाखेरि हामीले आफ्नै भूगोलमा बसेर आदिवासी मातृभाषी जनजाति चलचित्रकर्मी चाहिँ आफ्नो भूगोलमा बसेर काम गर्नुहुन्छ। त्यसको मतलब के हो भने तामाङको चलचित्र बनाउँदाखेरि तमुवानमा गएर चाहिँ त्यो सम्भव छैन, किनभने त्यो तामाङको भूगोलको एउटा किसिमको स्ट्रक्चर छ, उहाँहरूको एउटा किसिमको ब्याकग्राउन्ड आर्टहरू एउटा किसिमको छ होइन। भोलि त्यो तामाङको चलचित्र न लिम्बुवानमा गएर बन्न सक्छ, न के अरे तमुवानमा गएर बन्न सक्छ, न थरुवाटमा गएर बन्न सक्छ। मतलब त्यो जुन जुन जातिहरूको जहाँ जहाँ आफ्नो भूगोलहरू, आफ्नो सघन बस्तीहरू छ त्यही नै ती जाति समुदायको चलचित्र निर्माण हुने हुँदाखेरि अहिले सबै चलचित्र आदिवासी जनजाति चलचित्रकर्मीहरू चाहिँ एक ठाउँमा भेट्ने, एक किसिमको चाहिँ एक आपसमा चिनजान गर्ने होइन, अथवा एक आपसमा चाहिँ साथीत्व बन्ने, आफ्नो भावनाहरू विभिन्न चाहिँ समस्याहरू साटासाट गर्ने अवसरहरू त्यति धेरै छैनन्। त्यस्ता खालका चाहिँ वातावरण नभएको हुँदाखेरि आफ्नो समुदायमा त आफ्नो किसिमकै चलिराखेको छ। जस्तो तामाङ चलचित्रकर्मीहरू उहाँहरू प्राय भेटि नै राख्नुहुन्छ, छलफल समीक्षाहरू गर्नुहुन्छ, काम गरि नै राख्नु भएको छ। मगर चलचित्रकर्मीहरू आफ्नै भूगोलमा बसेर काम गरिराख्नु भएको छ, गुरुङ चलचित्रकर्मीहरू आफ्नै भूगोलमा बसेर काम गरिराख्नु भएको छ, नेवार चलचित्रकर्मीहरू आफ्नै भूगोलमा बसेर काम गरिराख्नु भएको छ। तर त्यो सबै आफ्नो भूगोलमा बसेर काम गरिराखेको अवस्थामा त्यसलाई एक ठाउँमा ल्याउने काम र एक ठाउँमा ल्याएर चाहिँ एक आपसमा चिनजान होइन, एक आपसमा चाहिँ के अरे आफ्नो अनुभवहरू साटासाट गर्ने, भोलि आदिवासी जनजाति चलचित्रकर्मी बिचको भावना अथवा सम्बन्धलाई चाहिँ प्रगाढ बढाउने काम चाहिँ यो आदिवासी जनजाति चलचित्र महोत्सवको हो। विगतमा पनि हामीले त्यो देख्यौँ र यसपटक पनि हामीले त्यो अपेक्षा लिएका छौँ। त्यो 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 ढङ्गको चाहिँ हामीले चाहिँ आशा बोकेको छौँ। सबै आदिवासी जनजाति चलचित्रकर्मीहरू एक ठाउँमा भेला हुने यो अवसर हो। यसले एउटा ढङ्गको चाहिँ आदिवासी जनजाति चलचित्रको विषयमा छलफल गर्ने, समीक्षा गर्ने, आगामी दिनमा अझ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ, पोलिसीगत तहमा चाहिँ हाम्रा कुराहरू के के कुराहरू चाहिँ हामीले राज्य सत्तालाई सम्बोधन गराउनुपर्छ, कसरी जानुपर्छ भन्ने विषयमा चाहिँ अझ नयाँ साथीहरूलाई जो काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ ऊर्जा थप्ने कामहरू हुन्छ भन्ने हामी विश्वास लिएका छौँ। यो महोत्सवको मूलभूत उद्देश्य पनि हाम्रो यही नै हो, सबै चलचित्रकर्मीहरूलाई एक ठाउँ राखौँ र यसले चाहिँ अब नयाँ ढङ्गबाट जानको लागि अझ सजिलो पुग्छ होला भन्ने चाहिँ हो।
यो तिनवटा सिरिज आयोजना गर्दै गर्दा कतिको आएको छ त ऊर्जा?
प्रशस्तै हामीले पहिलो पटक राष्ट्रिय नाचघरमा आदिवासी जनजाति उत्सव गऱ्यौँ। त्यहाँनिर जति सहभागी हुनुभयो त्योभन्दा बढेर यतापट्टि हामीले पहिलो आदिवासी जनजाति चलचित्र महोत्सव हुँदाखेरि त्योभन्दा बढेर अझ चाहिँ साथीहरूको बढी सहभागिता रह्यो होइन। र हामी दोस्रो संस्करण गऱ्यौँ, अझ बढ्यो। तेस्रो गर्दाखेरि अझ त्योभन्दा बढ्ने हाम्रो चाहिँ विश्वास छ। किनभने हामीले गत साल हामीले राष्ट्रिय के अरे नेपाल पर्यटन बोर्डको हलमा गर्दाखेरि त्यहाँ थुप्रै कतिपय फिल्महरूमा दर्शक नअटेर त्यहाँनिर विभिन्न खालका चाहिँ समस्याहरू पनि पैदा भयो हामीलाई होइन। दर्शक व्यवस्थापन गर्न अप्ठ्यारो स्थिति थियो। त्यसलाई नै मध्यनजर गरेर अहिले चाहिँ हामीले अब ठुलो बढी क्यापेसिटी भएको चाहिँ हल हामीले रोजेका छौँ, राष्ट्रिय सभागृह। त्यसले गर्दाखेरि यसपालि अझ त्योभन्दा बढी सहभागी हुनुहुन्छ भन्ने हो। तपाईँलाई भनौँ, राष्ट्रिय नाचघरमा कार्यक्रम गर्दाखेरि निश्चित जातिहरूको सहभागिता थियो होइन। पहिलो हामीले आदिवासी जनजाति चलचित्र महोत्सव गऱ्यौँ नेपाल पर्यटन बोर्डमा, त्यहाँनिर गाडी नै रिजर्भ गरेर विराटनगरबाट राजवंशी समुदायहरू आउनुभयो होइन, अरू विभिन्न अन्य क्षेत्रका पनि के अरे साथीहरू आउनुभयो। त्योभन्दा पछि हामीले फेरि नयाँ नयाँ सभामा, अरू त पुरानो आफ्नो किसिमले काम नै गरिराख्नु भएको छ। र लास्ट इयर हामीले टुरिज्म बोर्डमा हामीले चाहिँ गऱ्यौँ। त्यो बेला हामीले शेर्पाको चाहिँ थुप्रै साथीहरू, हामीले विभिन्न ठाउँको शेर्पाहरू, शेर्पा चलचित्रकर्मीहरू, शेर्पा समुदायको चाहिँ सहभागी भएको पाइयो। एकपछि अर्को थपिने क्रम जारी छ। चलचित्र हाम्रो सबै समुदायमा चलचित्र निर्माण भइसकेको छैन र चलचित्र नभएको निर्माण नभएको समुदायमा पनि चलचित्र निर्माण गर्नुपर्छ भन्ने एउटा किसिमको चेतनाको विकास भएको छ र निर्माण पनि हुँदै आएको छ। एकपछि अर्को जातिमा चलचित्र निर्माण हुने क्रम थपिँदै आएको छ। जुन जुन समुदायमा निर्माण भएको छ त्यति समुदायमा अझ सङ्ख्यात्मक रूपमा चलचित्र निर्माण गर्ने कार्य चाहिँ बढेको छ। त्यसले गर्दाखेरि सायद यस्तै खालको कार्यक्रमहरू अझै धेरै आवश्यकता छ। योभन्दा पनि अरू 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 कार्यक्रमहरू पनि आवश्यकता छ भन्ने चाहिँ गएको दुईवटा संस्करणले पनि त्यो बताउँछ र यसपालिको महोत्सवले पनि त्यही ढङ्गको चाहिँ के अरे वातावरण सिर्जना गर्छ भन्ने चाहिँ मैले बुझेको छु।
सकारात्मक कुरा गर्दै गर्दाखेरि चाहिँ विशेष गरी नेपाली चलचित्रमा त छँदैछ, त्यो सँगसँगै आदिवासी समुदायमा बनेको चलचित्रहरूमा पनि जस्तो एउटा समुदायको चलचित्र बनेको छ तर हिन्दी सिरियलबाट चाहिँ इन्फ्लुएन्स भएर जुत्ता लुकाउने चाहिँ हाम्रो चलचित्रमा पनि आयो, अथवा त्यस्तो खालको पश्चिमाकरणहरू चाहिँ हाम्रो चलचित्रमा पनि देख्न पाइयो भन्ने खालको गुनासो पनि एउटा जमात छ नि होइन? त्यसलाई चाहिँ तपाईँहरूले कसरी डिफेन्स गर्नुहुन्छ? त्यस चाहिँ गर्नु हुँदैन अथवा हाम्रो चाहिँ यो हो भन्नको लागि तपाईँहरूले कसरी एडभोकेसी गरिराख्नु भएको छ?
हामीले भन्दै आइराखेको र हाम्रो मुख्य उद्देश्य भनेको नै के हो भने नेपालको आदिवासी जनजाति मातृभाषामा चलचित्र निर्माण हुँदै गर्दाखेरि मौलिक र यथार्थ फरक चलचित्र निर्माण हुनुपर्छ भन्ने नै हो। यदि त्योभन्दा बाहिर गयो भने त्यो नेपालको मौलिक आदिवासी जनजाति चलचित्र हुन सक्दैन, किनभने त्यहाँभित्र धेरै कुराहरू छन्, दर्शन छ होइन, मूल्य मान्यता छ, उसको चाहिँ आफ्नो किसिमको अभ्यासहरू छन्। अनि हिन्दी सिनेमासँग चाहिँ त्यसलाई ल्याएर जोड्यो भने त त्यो डायलग डेलिभरीमै फरक पर्छ। हाम्रो डायलग डेलिभरीको स्टाइल नै फरक छ होइन, हाम्रो आफ्नो किसिमको लवज छ, क्यारेक्टर हाम्रो आफ्नो किसिमको छ। अब आदिवासी जनजाति कलाकारको क्यारेक्टर त हिन्दी सिनेमाको जस्तो चाहिँ अब क्यारेक्टर भयो भने त्यो खास काम गरेन नि, आफ्नै किसिमको छ नि, अथवा खस नेपाली भाषामा जो काम हुन्छ त्योभन्दा फरक छ। त्यसले गर्दा हाम्रो अभियानै त्यही हो। र यहाँले भनेको कुरा पनि हो, बजारमा थुप्रै खालका समीक्षाहरू छन् र सङ्ख्यात्मक रूपमा थुप्रै चलचित्र निर्माण हुँदै गर्दाखेरि सबै चलचित्र फेरि भने जस्तो चलचित्र पनि निर्माण भएको छैन होइन। कतिपय चाहिँ त्यही चाहिँ तपाईँको के अरे चलचित्रहरूबाट प्रभावित भएर निर्माण भएका चलचित्रहरू पनि छन्, अथवा त्यही शैलीमा कथा प्रस्तुति गर्ने चाहिँ परम्परा पनि छ। तर त्यो कुराको अन्त्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। आदिवासी समुदायमा चलचित्र निर्माण हुँदै गर्दा आदिवासीकै पनबाट, आफ्नै पन छ नि त, आफ्नै किसिमको अभ्यास छ, आफ्नै किसिमको प्रस्तुति शैली छ, आफ्नै किसिमको समाज छ, त्यही समाजलाई नै हामीले चाहिँ चित्रण गर्नुपर्छ भनेर आफ्नै शैलीमा चलचित्र निर्माण हुनुपर्छ भनेर हामी सबै आदिवासी जनजाति चलचित्रकर्मीहरूलाई भनी पनि राखेका छौँ। पटक पटक हामीले अन्तर्क्रियाहरू, छलफल कार्यक्रमहरू, ट्रेनिङहरू, गोष्ठीहरू पनि गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो अभियान त्यही नै हो कि यो कुनै पनि अरू विदेशी चलचित्र अथवा खसभाषी चलचित्रबाट प्रभावित भएर त्यसको कपी गरेर होइन कि आफ्नै शैलीको आफ्नै किसिमको चलचित्र निर्माण हुनुपर्छ भनेर त्यो अभियानमा लागेका छौँ। र त्यो चलचित्र मात्रै भोलि नेपालको आदिवासी बन्न सक्छ र नेपालको मात्रै होइन कि नेपालकै मौलिक नेपाली चलचित्र पनि त्यही चलचित्र बन्ने हो।
जस्तो महोत्सवको कुरा गर्दै गर्दाखेरि तपाईँहरूले यसपालि 20वटा सेलेक्ट गर्नुभएको छ होइन, 20वटा प्रदर्शन हुँदैछ, चलचित्रहरू 20वटा प्रदर्शन हुँदैछ 3 दिनको अवधिमा। यो 3 दिनको अवधिमा चाहिँ जो दर्शकहरू त्यहाँ जानुहुन्छ कस्तो कस्तो फ्लेभरको चलचित्रहरू चाहिँ विशेष गरी समावेश गरिनुभएको छ?
यो चलचित्र मैले अघि पनि यहाँलाई भने, हामीले जुन जुन जातिमा जतिवटा चलचित्र निर्माण भएका छन् ती चलचित्र मध्येमा छनौट गरेर उत्कृष्ट चलचित्र पठाउनुहोस् भनेर उहाँलाई त्यो ढङ्गको हामीले चाहिँ पत्रचार गऱ्यौँ। हामी बिचमै बसेर त्यस्तो किसिमको निर्णय गऱ्यौँ र त्यो पछि त्यो तत्त जातिबाट पनि लामो छलफल बहस पछि चलचित्र हेरेर उहाँहरूले चाहिँ सेलेक्ट गरेर पठाउनु भएको छ। र यसरी पठाउँदाखेरि चाहिँ हामी कहाँ विश्वस्त छ भने यसपालि राम्रो चलचित्रहरू यहाँहरूले हेर्न पाउनुहुनेछ। र ती चलचित्र अहिले हाम्रो जुरीहरूले पनि एउटा ढङ्गबाट हेरिराख्नु भएको छ, जुरीको टिमहरूले पनि हाम्रो त्यो चलचित्र हेरिराख्नु भएको छ, उहाँहरूबाट पनि राम्रो चलचित्र आएको रहेछ भन्ने खालको प्रतिक्रिया हामीले पाइराखेका छौँ। र भोलि दर्शकहरूले पनि राम्रो चलचित्र रहेछ भन्नुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। त्यो सबै सेलेक्ट भएर आएको हुँदाखेरि यदि हामीले चाहिँ जति यो वर्ष जति निर्माण भएको छ ती सबै चलचित्र प्रदर्शन गर्ने हो थियो भने एउटा खालको त्यहाँ शङ्काको विषय हुन्थ्यो, कस्तो चलचित्र होला, के होला, राम्रो होला कि नहोला कि भन्ने थियो। तर यो त एउटा जिम्मेवार संस्थाले बसेर छलफल बहस गरेर पठाएको हुँदाखेरि चलचित्र राम्रो आएको छ, यहाँहरू ढुक्कका साथ सहभागी हुन सक्नुहुन्छ। र पूर्ण रूपमा राम्रो नहुन सक्ला होइन, हाम्रो आयोजकको तर्फबाट चाहिँ जो यो छनौट भएर चाहिँ प्रि सेलेक्सनबाट आएको हुँदाखेरि यो राम्रो चलचित्र आएको छ भन्ने हो। भोलि फेरि त्यही चलचित्र तपाईँहरूलाई मन नपर्न पनि सक्ला होइन, त्यो शैली मन नपर्न पनि सक्ला। यदि त्यो अवस्थामा पनि तपाईँहरूले चाहिँ आफ्नो सल्लाह सुझावहरू क्रिया प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। तर सहभागी हुनुहोस्। बाहिर बसेर हामी समीक्षा गर्न सक्दैनौँ, जब हामी भित्र बसेर त्यसको चाहिँ पूर्ण अवलोकन गर्छौँ त्यो पछि त्यसको समीक्षा गर्ने हो। त्यसले गर्दाखेरि यहाँलाई मैले आग्रह हो, यसपालि चलचित्र राम्रो राम्रो सहभागी भएका छन्, तपाईँहरू सम्पूर्ण सहभागी भएर सबै चलचित्र हेर्नुहोस्। त्यसपछि आदिवासी जनजाति चलचित्र पनि यस्तो राम्रो बनेको रहेछ अथवा होइन यसलाई यो ढङ्गबाट सुधारियो भने अझ राम्रो हुने रहेछ भन्ने चाहिँ तपाईँहरूबाट आयो भने धेरै राम्रो हुन्छ।
अहिलेसम्मको गर्दाखेरि चाहिँ अहिलेसम्म जुन दुईवटा महोत्सव गर्दै गर्दाखेरि आदिवासी समुदायमा पनि अन्य क्षेत्रमा पनि राम्रो राम्रो चलचित्रहरू दिएर आएको सर्जकहरू पनि पक्कै पनि हुनुहुन्छ होला होइन, उहाँहरूको एउटा प्रतिक्रिया, त्यो सँगसँगै सामान्य आम दर्शक दुईटाको कस्तो खालको फिडब्याक पाउनुभयो योभन्दा अगाडिको महोत्सव दुईटामा चाहिँ?
स्वाभाविक। विगतमा अब यहाँले भने जस्तै हामीसँग दुईवटा दर्शक छ, दुईवटा क्याटेगोरी। एउटा चाहिँ अब समीक्षागत रूपमा उहाँहरूले हेर्नुहुन्छ होइन, त्यो हेर्दाखेरि उहाँहरूकोमा अब कतिपय सुधारेर जानुपर्छ भन्ने खालको कुरा पनि आएको छ होइन। अब यसलाई अलिकति आदिवासीकैपनमा अझ ढल्काउनु पर्ने अवस्था छ, अझ आदिवासीपन यसलाई पुगेको छैन, आदिवासीकै दृष्टिकोणबाट अझ यी चलचित्रहरू चाहिँ हामीले सच्याउन सक्छौँ भनेर विगतका वर्षहरूमा उहाँहरूले त्यो सल्लाह सुझावहरू दिनुभएको छ। र त्यही बेलामा हाम्रा अहिले जुन चलचित्र चाहिँ प्रदर्शन हुँदैछ ती चलचित्रका निर्माण टिममा रहने कतिपय साथीहरू त्यो कार्यक्रममा पनि सहभागी हुनुहुन्थ्यो, उहाँहरूले नै निर्माण गरिराख्नुहुन्छ आदिवासी जनजाति चलचित्र। त्यसले गर्दाखेरि गत सालको फिडब्याकले गर्दाखेरि पनि यसपटक अझ राम्रो भएको छ भन्ने चाहिँ मलाई लाग्छ होइन। आज जुन जुन चलचित्र हामीले प्रदर्शन गरेका छौँ ती प्रदर्शन हुने चलचित्रको अधिकांश चलचित्रकर्मीहरू कलाकारहरू गत साल पनि जो त्यो फिडब्याक दिँदाखेरि उहाँहरू हुनुहुन्थ्यो होइन, किनभने हामीले त्यो अन्तर्क्रिया कार्यक्रमहरू गरेका थियौँ गत साल पनि, यो वर्ष पनि अन्तर्क्रिया कार्यक्रमहरू छ, त्यो फिडब्याक दिने कार्यक्रमहरू पनि राखेका छौँ हामीले। एउटा त हामी स्टेजमा पनि राख्छौँ, हामी चलचित्र सकिसकेपछि त्यो चलचित्रको होल टिमलाई राखेर र दर्शकहरूको बिचमा अन्तर्क्रिया गराउँछौँ, त्यही पनि एउटा अन्तर्क्रिया गर्ने एउटा अवसर भयो होइन, राम्रो नराम्रो अथवा कसरी राम्रो बनाउन सकिन्छ त्यो दर्शकहरूले त्यहीँबाट पनि भन्न सक्नुहुने भयो। अर्को त जो अघि तपाईँले भने जस्तै अलिकति बौद्धिक तवरबाट चाहिँ जो चलचित्रको समीक्षाहरू गर्नुहुन्छ उहाँहरूलाई पनि एउटा अन्तर्क्रिया कार्यक्रम राखेर चाहिँ हामीले उहाँहरूको फिडब्याक लिने प्रयास गरिराखेका छौँ। र गत सालको त्यही नै हो, मिश्रित रह्यो। अब कतिले राम्रो छ भन्नुहुन्छ, कतिले चाहिँ यसलाई केही सुधार गर्नुपर्छ भन्ने खालको नै मिश्रित कमेन्टहरू थियो। त्यसलाई हामीले चाहिँ आत्मसात गरेर नयाँ साथीहरूलाई जो काम गरिराख्नु भएको छ उहाँहरूलाई त्यही ढङ्गको चाहिँ स्क्रिनिङहरू गराएका छौँ, त्यही ढङ्गको चाहिँ कुराहरू उहाँलाई चाहिँ भनेको छौँ। त्यसले गर्दाखेरि पनि बिस्तारै सुधार हुँदै आएको छ आदिवासी जनजाति चलचित्र निर्माणमा।
जुन तपाईँहरूको जुन योपल्टको जुन 20वटा स्क्रिनिङ हुने चलचित्रहरू चाहिँ तपाईँले यतिकै प्रदर्शन मात्रै गर्नुहुन्छ अथवा जस्तो फर्स्ट सेकेन्ड थर्ड होला अथवा के छ?
हामीसँग 8वटा अवार्ड छ। योभन्दा अगाडि हामीले 6वटा मात्रै दिने कि भन्ने खालको चाहिँ छलफल गरेर 6वटा अवार्डको तयारी गरेका थियौँ। त्यो 6वटा अवार्डमा चाहिँ पब्लिक चोइस अवार्ड जसले बढी भोट ल्याउँछ त्यहाँ सहभागी मध्येबाट, त्यस पछाडि उत्कृष्ट चलचित्र त्यो जुरीहरूले छान्नुहुन्छ होइन, त्यो विभिन्न पक्षबाट चाहिँ विभिन्न कोणबाट उहाँहरूले चाहिँ उत्कृष्ट चलचित्र छान्नुहुन्छ। त्यसै गरी उत्कृष्ट पुरुष कलाकार र महिला कलाकार जसको अभिनय चाहिँ आदिवासीको दृष्टिकोणबाट उहाँको अभिनयलाई हेरेर उत्कृष्ट कलाकार छ अनि उत्कृष्ट छायाङ्कन, उत्कृष्ट बेस्ट क्यामेराम्यानको छ। यसै गरी हामी चाहिँ 6वटा अवार्डहरू हामीले दिने निर्णय गरेका छौँ र पछि हामी 2वटा चाहिँ अझ थप्नुपर्ने भन्ने खालको चाहिँ सल्लाह सुझावहरू धेरै साथीहरू आइसकेपछि हामी त्यो चाहिँ छलफलको चरणमा छौँ। अब हामी सचिवालय बसेर अथवा पदाधिकारी साथीहरू बसेर त्यसलाई चाहिँ निर्णय गर्छौँ। निर्णय गरिसकेको अवस्था छैन, तर 6वटा चाहिँ हाम्रो निर्णय भइसकेको अवस्था छ र बेस्ट डकुमेन्ट्री र बेस्ट सर्ट फिल्म पनि यो गर्नुपर्छ भन्ने खालको साथीहरूको आएको छ र यो चाहिँ हामी सम्भवतः धेरै साथीहरूको चाहिँ यो राय आइसकेपछि हामी त्यो थप्छौँ होला, त्यो चाहिँ हामी बसेर छलफल गरेर निर्णय गर्छौँ।
जस्तो धेरै महोत्सवहरू, धेरै यस्तो ठुलो ठुलो इभेन्टहरूमा प्रायः जसो सुनिने, बजारमा सुनिने चाहिँ कतै न कतैबाट इन्फ्लुएन्स हुन्छ अनि धाँधली पनि हुन्छ अरे भन्ने बजारमा हल्लाहरू अलिकति बढी सुनिने गरिन्छ। तपाईँहरूले चाहिँ त्यो सबैबाट पर बस्नको लागि एउटा एकदमै स्पष्ट ढङ्गबाट नतिजा अथवा हुन्छ नि एउटा ओके हामीले गरेको सही छ भनेर गर्नको लागि चाहिँ कसरी एउटा मापदण्डहरू तयार गर्नुभएको छ कि छैन?
त्यसमा चाहिँ हामी एकदमै सिरियस छौँ होइन। मैले भने अब हामीलाई कसैलाई काखा र कसैलाई पाखा गर्न जरुरी छैन। यो टाइममा अब हामी सबै एउटै फेजमा छौँ, एउटै स्थितिमा छौँ र एउटै ढङ्गबाट चाहिँ हामीले यो समस्याहरू गुजारिराखेको अवस्था छ। त्यसले गर्दाखेरि त्यस्तो खास विभेद गर्नुपर्ने अवस्था छैन है एउटा। र अझ यसबाट चाहिँ हामी अलिकति टाढै रहनुपर्छ भन्नेमा चाहिँ म प्रष्ट छु र म यसमा म एउटा नेतृत्व गरिराखेको हुँदाखेरि म न त जुरीको टिममा उहाँहरूलाई हामीले स्वतन्त्र तपाईँहरूले निर्णय गर्नुहोस् भनेर उहाँलाई जिम्मा दिएको छौँ। बिचमा हामी उहाँहरूलाई डिस्टर्ब गर्न पनि गएका छैनौँ। उहाँले जो काम गरिराख्नु भएको छ तपाईँले मात्रै खामबन्दी गरेर ल्याउनुहोस्। तर त्यो चाहिँ के हो भन्दाखेरि सबैले पच्न सक्ने खालको हुनु पर्यो होइन, अथवा भोलि सामान्य ढङ्गबाट अरूले पनि एउटा किसिमको जजमेन्ट गर्दै गर्दाखेरि ए राइट जजमेन्ट भएछ भन्ने होस् भनेर उहाँहरूलाई भनेका छौँ। त्यहाँ हाम्रो संस्थागत कोही साथीहरूको हस्तक्षेप हुँदैन। जो जुरी टिममा हुनुहुन्छ उहाँहरूको निर्णय नै अन्तिम निर्णय हुनेछ, तर उहाँहरूले निर्णय गर्दा पनि राम्रो निर्णय चाहिँ चाहियो होइन, हामीले त्यो चाहिँ भनेका छौँ। तर तपाईँको निर्णयमा हाम्रो हस्तक्षेप हुँदैन, त्यो हामीले प्रष्ट उहाँहरूलाई भनेका छौँ। दोस्रो कुरो, पब्लिक चोइस अवार्डमा पनि भोट गर्ने सवालमा हामीले प्रत्येक चलचित्रको प्रतिनिधि राखेर हामी भोटको सवालमा पनि, भोट सङ्कलनको सवालमा अथवा त्यसमा पनि हामी आयोजक कोही पनि हुँदैन। हामी टोटल्ली त्यसलाई सबै संस्थागत रूपमा बसेर हामीले सबै संस्थाको संयोजक स्वयंसेवक हुनुहुन्छ, प्रतिनिधि स्वयंसेवक हुनुहुन्छ, उहाँ सबैको निगरानीमा त्यो राखिन्छ। र काउन्टको सवालमा पनि सबै चलचित्रको प्रतिनिधि या सबै जातीय संस्थाको प्रतिनिधि राखेर चाहिँ हामीले त्यो काउन्ट गर्छौँ। त्यो बिचमा त्यो म रहन्न, म गत साल, गत दुईवटा सालमा, गत दुईवटा संस्करणमा पनि म रहिनँ। जे निर्णय आयो म एकैचोटि त्यो के अरे घोषणा गर्ने बेला मात्रै मलाई त्यो थाहा भयो, जानकारी भयो। र यसपटक पनि मेरो त्यही नै हुनेछ। र मेरो नेतृत्वमा रहेको जति पनि हामी पदाधिकारीहरू छौँ, ती साथी पदाधिकारी साथीहरू कसैको हस्तक्षेप हुँदैन। यो फेयर हुन्छ, त्यो चाहिँ ढुक्क हुनुहोस्।
लगभग हामी अन्ततर्फ आइसकेका छौँ। अन्तमा मेरो एउटा प्रश्न चाहिँ नेपालको विशेष गरी आदिवासी समुदायको मौलिकता बचाइराख्नको लागि, हुन त अघि हजुरले भन्नु भइसकेको छ, तैपनि यो मौलिकताको कुरा गर्दै गर्दा भाषिक, धार्मिक सबै कुराको एउटा पहिचानको कुरा गर्दै गर्दा त्यो सबैको संरक्षण गर्नको लागि र साटासाट संस्कृति साटासाट गर्नको लागि चाहिँ यो आदिवासी चलचित्र महोत्सव कतिको कोसेढुङ्गा बन्न सक्छ?
हामी चाहिँ पूर्ण रूपमा विश्वस्त छौँ। यहाँले निकाल्नु भएको प्रसङ्गलाई नै हाम्रो मुख्य उद्देश्यको रूपमा लिएका छौँ होइन। यो कार्यक्रम मुख्य उपलब्धिको रूपमा यही नै लिएका छौँ, ताकि भोलि नेपालको आदिवासी जनजातिहरूले चाहिँ आफ्नो भाषा, धर्म, कला, संस्कृति, सभ्यताको कुरा गर्ने हो भने र त्यसलाई जीवन्त राख्ने हो भने, अब त्यसलाई चाहिँ अनुसन्धान अध्ययनको एउटा पाटो बनाउने हो भने यो महोत्सव एउटा प्रमुख कोसेढुङ्गो बन्छ। त्यति मात्र होइन, नेपाल सरकारले लिएको अहिले जुन पर्यटन प्रवर्धनको जुन उद्देश्य लिएको छ, पर्यटन नेपालमा चाहिँ पर्यटन प्रवर्धन गर्नुपर्छ, पर्यटकीय उद्योगको रूपमा उद्योगलाई चाहिँ बढावा दिनुपर्छ भन्ने जो उहाँहरूको बुझाइ छ त्यसलाई पनि पूर्ण रूपमा सपोर्ट गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। किन विश्वास लिएका छौँ भन्दाखेरि पहिलो त अहिले आदिवासीको भन्ने बित्तिकै आदिवासीसँग धेरै कुराहरू जोडेर आउँछन्। त्यो एउटै मात्र कुरा उहाँको खानासँग मात्रै जोडिँदैन। खानासँग जोडियो भने उहाँले उत्पादन गर्ने अन्य जोडिन्छ होइन, उहाँ खानासँग जोडियो भने उहाँले त्यो पकाउने कला जोडिन्छ होइन, पकाउने कला जोडिँदाखेरि फेरि उहाँहरूको त्यो पकाउने स्थानको स्ट्रक्चर जोडिन्छ।
पकाउने स्थानको त्यो अघिल्लोको स्ट्रक्चर जोडिँदाखेरि त्यो घरको स्ट्रक्चर जोडिन्छ, घरको त्यो फेरि त्यो जोडिँदा उहाँहरूको चाहिँ एउटा किसिमको जुन प्र्याक्टिस छ, हामी ग्यासमा पकाउँदाखेरि र एउटा सामान्य चुलोमा पकाउँदाखेरि फरक आउँछ नि त, त्यसले त्यो किसिमको वातावरण त्यहाँ चाहिँ देखिन्छ। अनि हामीले खानालाई मात्रै हेर्ने हो भने हामी टेक्स्टमा अथवा के पुस्तकमा हामी जसरी पढ्छौँ नि, त्योभन्दा धेरै माथि गएर, अझ त्योभन्दा धेरै चाहिँ धेरै माथि गएर चाहिँ हामीले त्यो पिक्चरमा देख्न पाउँछौँ। पुस्तकमा हामी जुन परिकल्पना गर्छौँ नि, त्यो परिकल्पनाभन्दा अझ धेरै माथि गएर हामीले चाहिँ यथार्थ पात्रहरू हामीले त्यो भेट्न सक्छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो भाषा, धर्म, कला, संस्कृतिको प्रवर्धन गर्ने हो यदि भने, या जगेर्ना गर्ने हो भने, हराउँदै जान लागेकोलाई हामी जगेर्ना गर्ने हो या भइराखेकोलाई प्रवर्धन गर्ने हो, लोप हुन नदिने हो भने अहिलेको समय भनेको अडियो भिजुअलको समय छ, होइन, डिजिटलको समय छ। यसलाई संसारमा हरेक मान्छेलाई अहिले समय एकदमै छोटो छ, छोटो समयमा धेरै कुराहरू जान्न र बुझ्ने सबै चाहिँ तपाईँको मानव जातिको यतिखेर चाहिँ त्यो किसिमको इच्छा आकाङ्क्षाहरू हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि अहिले अडियो भिजुअलको माध्यमबाट छोटो समयमा धेरै कुराहरू हामीले बुझाउन सक्छौँ, पढाउन सक्छौँ। त्यो मात्रै होइन, चलचित्र भनेको एउटा बालकले पनि त्यो अडियो भिजुअल हेरेर आनन्द लिन्छ भने एउटा वृद्ध बुढा आमा बुवाहरूले पनि चाहिँ त्यो चलचित्र हेरेर चाहिँ पर्दामा हेरेर आनन्द लिनुहुन्छ। युवा वयस्क त उहाँहरू सबै आनन्द लिने हुनु नै भयो। त्यसले गर्दाखेरि चाहे त्यो पुस्तक पढ्न सक्ने या नसक्ने, आँखा देख्न सक्ने या नसक्ने, त्यो एउटा सुनेर पनि उहाँहरूले त्यो आनन्द लिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ वृद्ध या बालक सबैले चलचित्रको भाषालाई चाहिँ उहाँले सहज रूपमा लिन सक्ने हुने हुँदाखेरि चलचित्र एकदम प्रभावकारी माध्यम हुनसक्छ, जो कि अहिले हामी जुन अभियानमा छौँ, आदिवासी जनजातिहरूको आफ्नो भाषा संस्कृति प्रवर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर जति लागेका छौँ, हामी सबैले चलचित्र, आदिवासी जनजाति चलचित्र निर्माणमा सङ्कल्प गरौँ। भोलिको दिनमा यो सम्भव छ, मैले देख्छु। र सँगसँगै नेपालको पर्यटन प्रवर्धन गर्ने हो भने पनि यी कुराहरूको जुन हामी आदिवासी जनजाति चलचित्रमा जे जे कुरालाई हामी चाहिँ प्रस्तुत गर्ने प्रयास गरेका छौँ अथवा जुन जुन कुराहरू आदिवासी जनजातिको पहिचानसँग जोडेर जे जे कुराहरूलाई हामी उठान गर्ने प्रयास गरेका छौँ, त्यो नेपालको पर्यटकीय प्रमुख आधार हो।
अन्त्यमा
अन्त्यमा सरकारलाई पनि मैले चाहिँ के अरे त्यही भन्छु, अब यो चाहिँ नेपाल सरकारको पर्यटन प्रवर्धन गर्ने नेपालको सांस्कृतिक प्राकृतिक क्षेत्रमा सम्भावना हो। हामीसँग कुनै त्यस्तो ठुलो औद्योगिक क्षेत्रमा औद्योगिक पर्यटनको सम्भावना छैन। यदि सांस्कृतिक पर्यटन प्राकृतिक पर्यटनलाई चाहिँ हामीले अगाडि बढाउने हो भने जति पनि नेपालका आदिवासी जनजाति चलचित्र निर्माण भएका छन्, यी चलचित्रहरूमा अधिकांश पर्यटन प्रवर्धनलाई नै टेवा पुर्याउने दृश्यहरू हामीले देख्न सक्छौँ। त्यसले गर्दा नेपाल सरकारले पनि यसमा चाहिँ अलिकति ध्यान दिन जरुरी छ अथवा अलिकति यसलाई नजिकबाट अगाडि लग्न जरुरी छ। र आदिवासी जनजाति अभियन्ता अथवा जति पनि हामी सङ्घ संस्था आदिवासी जनजातिहरू जो आफ्नो जातिको हरेक पक्षलाई हामी माया गर्छौँ, त्यो कुरालाई प्रवर्धन गर्नको लागि पनि आदिवासी जनजाति चलचित्र चाहिँ एकदमै प्रभावकारी माध्यम हो। र यो प्रभावकारी माध्यमलाई हामीले चाहिँ एउटा सेन्ट्रलाइज गर्न खोजेका छौँ यो आदिवासी जनजाति चलचित्र महोत्सव 2076बाट। र त्यो महोत्सवमा यहाँहरू सबै सहभागी हुनुहोस्, हेरिदिनुहोस्, बुझ्नुहोस् र आगामी दिनमा चलचित्रको चाहिँ एउटा क्षमतालाई बुझेर चलचित्रको माध्यमलाई हामी प्रयोग गरौँ जो आफ्नो चाहिँ उद्देश्य प्राप्तिको निमित्त भन्ने कुराहरू नै यहाँहरू माझमा राख्न चाहन्छु।
चलचित्रकर्मीहरूलाई के भन्न चाहनुहुन्छ, विशेष गरी आदिवासी चलचित्रकर्मीहरूलाई, दर्शकहरूलाई?
आदिवासी जनजाति चलचित्र कर्मीहरूलाई चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले आफ्नो सारा दुःखहरू बिर्सेर कुनै अरू कस्तो ठुलो सपना नबोकेर आफ्नो जातिको लागि, आफ्नो समुदायको लागि, आफ्नो देशको लागि म चलचित्रको माध्यमबाट काम गर्छु भनेर जो लाग्नु भएको छ, यहाँहरूको कार्य अत्यन्तै सम्माननीय छ। साँच्चीकै यो कार्यबाट यहाँहरू विचलित नहुनुहोला, यो कार्यलाई यहाँले निरन्तर लग्नुहोला र निरन्तर लग्ने सवालमा अझ हामी नयाँ नयाँ कुराहरूको चाहिँ खोज अनुसन्धान गर्दै यसलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउने सवालमा अझ हामीले जे गरिराखेका छौँ त्यसलाई अझ पुरस्कृत ढङ्गबाट अझ हामीले चाहिँ हिजो जे उत्पादन गऱ्यौँ त्यो उत्पादनलाई अझ गुणस्तरीय ढङ्ग चाहिँ उत्पादनमा हामी जोड दिँदै अगाडि बढौँ। मैले आदिवासी जनजाति चलचित्रकर्मीलाई यही नै चाहिँ कुराहरू राख्न चाहन्छु। यहाँहरूले जे गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने हो, यहाँबाट विचलित हुनुहुन्न भन्ने नै हो। र अर्को चाहिँ दर्शक महानुभावहरूलाई अहिले जे जति यहाँहरूको साथ र सहयोगबाट नै आदिवासी जनजाति चलचित्र निर्माण भइराखेका छन्, तर आदिवासी जनजाति चलचित्र हामीले चाहँदा चाहँदै पनि आम दर्शकको पहुँचमा पुर्याउन सकेका छैनौँ। हामीले निश्चित चाहिँ च्यारिटी सोमा सीमित हुनुपर्ने बाध्यताहरू छन्, बाध्यता भनेको नेपालको कानुनसँग गएर जोडिन्छ, नेपाली समाजसँग गएर जोडिन्छ। हामीले प्रयास गरिराखेका छौँ भावी दिनहरूमा तामाङका चलचित्रहरू नेपालको पूर्वदेखि पश्चिमसम्मका सारा नेपालीहरूले, सारा समुदायहरूले हेर्न अवसर पाउनु, त्यो अवसर पाउनुपर्छ। गुरुङको चलचित्र नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सारा नेपालीहरूले हेर्ने अवसर पाउनुपर्छ। नेवारको, थारूको, लिम्बूको, राईको, गुरु सारा जात जातिको चाहिँ चलचित्रहरू सारा नेपालीहरूले हेर्न पाउनुपर्छ। त्यो अवसरहरू चाहिँ नेपाल सरकारबाट दिलाइनुपर्छ अथवा सम्बन्धित निकायहरूले त्यो किसिमको पहल कदमीहरू गर्नुपर्छ भनेर हामीले सम्बन्धित निकायहरूलाई पटक पटक झकझकाइराखेका छौँ र आशा छ भोलिको दिनमा त्यो किसिमको चाहिँ वातावरण सिर्जना हुनेछ भन्ने हामीले विश्वासका साथ काम गरिराखेका छौँ। त्यो मात्र होइन, भोलि त्यो नेपालमा सक्सेस भयो भने भोलि अन्तर्राष्ट्रिय बजारमा पनि सारा दर्शकहरूले चाहिँ हाम्रो चलचित्रहरू हेर्न पाउनुहुनेछ र यहाँहरूलाई त्यो किसिमको सहज रूपमा सब आदिवासी जनजाति चलचित्र हेर्ने वातावरण यदि नहुँदाको अवस्थामा पनि यहाँहरूले जे जति जसरी चाहिँ तपाईँले हेर्ने प्रयासहरू गर्नुभएको छ, हेरिदिनु भएको छ, आजसम्म जे जति निर्माण भएको छ तपाईँहरूकै माया सद्भावले आदिवासी जनजाति चलचित्र निर्माण भएका छन्। किनभने कम्तीमा आफ्नो समुदायलाई त सहयोग गरिराख्नु भएको छ, आफ्नो समुदायले त यसलाई चाहिँ प्रोत्साहन गरिराख्नु भएको छ, त्यो ठुलो कुरो हो। र आगामी दिनमा चाहिँ सबै समुदायले सहयोग गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ भन्ने नै हो। यसर्थ म दर्शक महानुभावहरूलाई एकदमै विनम्र अनुरोधका साथ आदिवासी जनजाति चलचित्रलाई माया गरिदिनुहोस्, होइन, आफ्नो देशको संस्कार संस्कृति, होइन, अथवा आफ्नो देशको जुन यथार्थताप्रति चाहिँ हामी यथार्थतालाई हामी जीवन्त राख्ने प्रयास गरौँ। यही नै कुराहरू आम दर्शक महानुभावहरूलाई मैले अनुरोध गर्न चाहन्छु। र यो ज्येष्ठ 25 गते, 26 गते र 24 गते, 25 गते र 26 गते तेस्रो नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव राष्ट्रिय सभागृहमा भव्यताका साथ सम्पन्न हुँदैछ। यहाँहरूले त्यहाँ आदिवासी जनजाति चलचित्र हेर्न पाउनुहुनेछ। विभिन्न समुदायको 20वटा चलचित्र छ। त्यो सँगसँगै त्यहाँनिर विभिन्न आदिवासी जनजातिहरूको चाहिँ परम्परागत खानाका स्टलहरू छन्। त्यहाँ आदिवासी जनजातिका चाहिँ परम्परागत खानाका स्वादहरू तपाईँहरूले चाख्न सक्नुहुनेछ। त्यो सँगसँगै आदिवासी जनजातिका चाहिँ विभिन्न हस्तकलाहरू छन्। आदिवासीसँग जोडेर विभिन्न जानकारी दिने चाहिँ सामग्रीहरू त्यहाँ त विभिन्न स्टलहरूमा यहाँहरूले पाउन सक्नुहुनेछ। यसर्थ यहाँहरू त्यो अवसरलाई नचुकाउनुहोस्, यहाँहरू सबै सहभागी भइदिनुहोस्। यहाँहरू सबैलाई म निमन्त्रणा पनि गर्न चाहन्छु। आदिवासी 3 दिने आदिवासी जनजाति चलचित्र महोत्सव हामी सबै मिलेर भव्य र सभ्य ढङ्गबाट सम्पन्न गरौँ, जसले भोलि नेपालको इतिहासमा एउटा राम्रो चाहिँ यो महोत्सव एउटा इतिहास बन्न सकोस्, ताकि भोलि चाहे त्यो नेपालको आर्थिक सबलताको सवालमा होस् अथवा नेपालको चाहिँ नेपालको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय भन्ने परिभाषालाई जीवन्त राख्ने सवालमा होस् अथवा हाम्रो आदिवासी जनजातिहरूको चाहिँ मूल्य मान्यतालाई संरक्षण या प्रवर्धन गर्ने सवालमा होस्, यो सबैमा एउटा टेवा पुग्ने चाहिँ कार्यक्रम भनेर तेस्रो नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव स्थापित होस्। यसमा तपाईँ हामी सबै मिलेर चाहिँ सम्पन्न गर्नुपर्छ। एउटाले मात्र चाहेर सम्भव छैन, यहाँहरू सबैको साथ र सहयोग जरुरी छ। सम्पूर्णलाई मैले आमन्त्रण गर्न चाहन्छु, साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु।
इन्ट्री चाहिँ कसरी छ, समय के छ, थोरै बताइदिनु समयहरू।
हामी 24 गते शुक्रबार बिहान 10 बजे उद्घाटन समारोहमा प्रवेश गर्दैछौँ। हाम्रो प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू हुनुहुन्छ। त्यसै गरी विभिन्न मन्त्रीहरू हुनुहुन्छ हामीसँग, चलचित्रसँग सम्बन्धित क्षेत्रका विभिन्न निकायका चाहिँ प्रमुखहरू हुनुहुन्छ, आदिवासी जनजातिका विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधिहरू हुनुहुन्छ र आदिवासी जनजातिका चाहिँ जति पनि उद्योगी, व्यापारी, व्यवसायी, राजनीतिज्ञ सबैलाई हामीले चाहिँ निमन्त्रणा गर्ने प्रयास गरेका छौँ। यतिखेर हाम्रो सबै साथीहरू चाहिँ समुदायगत रूपमा होइन, जस्तो हामी जति पनि सदस्य संस्थाहरू छ तत्त समुदाय सदस्य संस्थाहरूको जति पनि सेलिब्रेटीहरू हुनुहुन्छ, चाहे त्यो आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्, चाहे त्यो व्यापारिक रूपमा होस्, चाहे राजनीतिक रूपमा होस्, जति पनि सेलिब्रेटीहरू हुनुहुन्छ, चाहे त्यो कलाकारिता क्षेत्रमा, सम्पूर्णलाई आमन्त्रण गर्नुहोस् भनेर उहाँ सबैलाई हामीले चाहिँ निमन्त्रणा कार्ड यतिखेर चाहिँ बाँड्न साथीहरूले बाँडिराख्नु भएको छ। र कतिको हातमा त्यो इन्भिटेसन कार्ड पुग्ला या नपुग्ला, सबैको हातमा निमन्त्रणा कार्ड नपुग्न नै सक्छ, चिठीपत्रहरू नपुग्न सक्छ। यहाँहरू सबैलाई मैले यही कार्यक्रममा यही चाहिँ भनाइलाई आधार मान्दै यहाँहरूलाई हामीले पठाउने प्रयत्न गरेको छौँ। त्यो विभिन्न कारणले नपुगेको हुनसक्छ, पुग्यो त ठिकै छ, यहाँहरू सबै सहभागी हुनु, नपुगेको पनि यहाँहरू सबैलाई, सबै दर्शक महानुभावहरूलाई चाहिँ यसैलाई आधार मानेर सहभागी भइदिनुहोस् भन्ने नै हो। हामी बिहान 10देखि 1:30 बजीसम्म उद्घाटन समारोहमा हुनेछौँ। उद्घाटन समारोहमा विभिन्न राजनैतिक व्यक्तित्वहरू, सम्बन्धित निकायहरूको विशेष उपस्थिति रहनेछ, विशेष विशेष व्यक्तित्वको उपस्थिति रहनेछ र त्यो सँगै नेपालको टप आदिवासीका सेलिब्रेटीहरूको विशेष सांस्कृतिक प्रस्तुति हामीले हेर्न सक्छौँ। विभिन्न क्षेत्रका विभिन्न आदिवासी जनजातिहरूको चाहिँ आफ्नो परम्परागत वेशभूषामा बाजागाजासहित झाँकीहरू हामीले हेर्न सक्नेछौँ, उहाँहरूको नाचहरू हेर्न सक्नेछौँ। त्यो पछि हामी 2 बजीबाट चाहिँ हामी चलचित्र प्रदर्शनमा जाँदैछौँ। पहिलो चलचित्र गुरुङ समुदायको लेक्यु चाहिँ हामी प्रदर्शन गर्छौँ। त्यो पछि राजवंशी समुदायको छ र यसै गरी लिम्बू समुदायको, यसै गरी चाहिँ विभिन्न समुदायको हाम्रो चलचित्र चाहिँ क्रमिक रूपमा चाहिँ प्रदर्शन हुँदै जानेछन्। अनि भोलिपल्ट बिहान 8 बजेबाट फेरि अर्को चलचित्र प्रदर्शन सुरु हुनेछ। त्यसै गरी सकिन्छ। तेस्रो दिन पनि 8 बजेदेखि चलचित्र प्रदर्शन सुरु हुनेछ र हामी 4 बजे चाहिँ 26 गते साँझ 4 बजे हामी समापन कार्यक्रममा प्रवेश गर्नेछौँ।
हस्, आइदिनु भयो हाम्रो कार्यक्रममा, तपाईँको महोत्सवको सफलताको शुभकामना र आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदिवासी जनजाति चलचित्रको विषयमा र आदिवासी जनजाति चलचित्र महोत्सवको विषयमा आम दर्शक महानुभावहरूमा यति धेरै कुराहरू राख्ने अवसर दिनुभयो। आदिवासी जनजाति चलचित्रलाई यहाँहरूले माया गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ लगायत नागरिक खबरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरी यही जेठ 24, 25 र 26 गते राष्ट्रिय सभागृहमा हुन गइरहेको तेस्रो आदिवासी चलचित्र महोत्सवको विषयमा विस्तृत छलफल गऱ्यौँ र तपाईँहरू पनि यदि इच्छा छ, जान चाहनुहुन्छ भने तपाईँहरू पनि यो महोत्सवमा सहभागी भएर महोत्सवको सफल बनाउनको लागि तपाईँको पनि महत्त्वपूर्ण योगदान रहनेछ। त्यसैले तपाईँहरू सम्पूर्णलाई पनि सहभागिताको लागि हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ हाम्रो तर्फबाट पनि र सम्पूर्ण आदिवासी चलचित्र, आदिवासी जनजाति चलचित्र महासङ्घका सम्पूर्ण र आदिवासी चलचित्रकर्मीहरूप्रति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रियाहरू हामीलाई पठाउन सक्नुहुनेछ। आजको कार्यक्रमबाट म निम्लिकी शेर्पा बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।